यो क्रिकेट ग्राउन्डलाई उज्यालो हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई अनुभूति भएको छ। विगतका सरकारहरूले सुरुवात गरेर आज हामीले यो उद्घाटन गर्न पाएका छौँ, ह्यान्डओभर गर्न पाएका छौँ र यो जुन पहिलो फेजको काम सम्पन्न भएको छ। म अस्ति पनि आएको थिएँ, यसलाई 2 महिना अगाडि नै हामी आएर यसलाई छिटो यो एनपिएल भन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि हामीले कन्ट्र्याक्टरको साथीहरूलाई, प्रोजेक्टका साथीहरूलाई अनुरोध गरेका थियौँ र यो अलिकति टाइम बढी भए पनि नेपालमा छिटोभन्दा छिटो सम्पन्न भएको यो प्रोजेक्ट भएको छ र त्यसको लागि कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका साथीहरू र प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। चक्रवर्तीजीले अघि नै भनिसक्नु भएको छ, यसको पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै दोस्रो फेजको लागि पनि सरकारले, वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ त्यसको लागि हामी सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँच्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बन्दैछ त्यो बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन, विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ। मैले यति भन्दै यहाँहरू यति धेरै समयसम्म, पत्रकार साथीहरू पनि धेरै समयसम्म यहाँ बसिराख्नु भएको छ, यहाँहरू सबैलाई एनपिएलको भोलिदेखि हुने जुन एनपिएल जुन खेलको शुभकामना व्यक्त गर्दै भोलि मलाई पनि निमन्त्रणा आएको छ, म पनि भोलि खेल हेर्न आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार सहरी विकास मञ्च सञ्चालन अगाडि बढ्दै जाँदाखेरिको क्रममा नेपाल क्रिकेट सङ्घसँग समन्वय गरेर सेमी फाइनल, फाइनल लगायतका चरणमा धन्यवाद। म नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यूलाई अगाडिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सुरु भएको हो। सन् 2010मा यो क्रिकेट मैदान भनौँ त्यतिखेर, अब हामी रङ्गशाला भन्ने क्रममा पुगेका छौँ। डिभिजन 5 को वर्ल्ड च्याम्पियनसिपको साक्षी रहेको थियो। 2012-13मा डिभिजन 4 र 3 को वर्ल्ड कप च्याम्पियनसिपको साक्षी रहेको थियो। 2014मा T20 world कपमा सहभागिता हुँदाखेरिको अवस्थामा यो मैदान साक्षी बनेको थियो। त्यसै गरिकन 2015मा डिभिजन 2बाट डिभिजन 1मा उक्लिने क्रममा पनि यो मैदानको अहम भूमिका रहेको थियो। सन् 2018मा ODI playing nation भन्दाखेरिको साक्षी यो ग्राउन्ड रहेको छ। यो मैदान जसलाई अब सबै नेपाली खेल जगतले क्रिकेट रङ्गशाला भन्दैछ, यो प्रयोगको लागि त्रिभुवन विश्वविद्यालय र नेपाल क्रिकेट सङ्घबीच 2059 सालमा 25 वर्षको लागि सम्झौता भएको थियो र अहिले अब पहिलो चरणको काम सम्पन्न भएको छ। दोस्रो चरणको काम सुरु हुने तर्खरको लागि नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको छ। त्यसका जग्गा सम्बन्धी प्रक्रिया र केही अन्य प्रक्रियाहरू सम्पन्न हुनासाथ हामीले दोस्रो चरणको काम पनि सुरु गर्नेछौँ।
उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज मलाई अत्यन्त खुसी लागेको छ यो क्रिकेट ग्राउन्डलाई उज्यालो हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई अनुभूति भएको छ। यो विगतका सरकारहरूले सुरुवात गरेर आज हामीले यो उद्घाटन गर्न पाएका छौँ, ह्यान्डओभर गर्न पाएका छौँ र यो जुन पहिलो फेजको काम सम्पन्न भएको छ, म अस्ति पनि आएको थिएँ, यसलाई 2 महिना अगाडि नै हामी आएर यसलाई छिटो यो एनपिएलभन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि हामीले कन्ट्र्याक्टरको साथीहरूलाई, प्रोजेक्टका साथीहरूलाई अनुरोध गरेका थियौँ र यो अलिकति टाइम बढी भए पनि नेपालमा छिटोभन्दा छिटो सम्पन्न भएको यो प्रोजेक्ट भएको छ र त्यसको लागि कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका साथीहरू र प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। चक्रवर्तीजीले अघि नै भनिसक्नु भएको छ, यसको पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै दोस्रो फेजको लागि पनि सरकारले, वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ, त्यसको लागि हामी सबैलाई, सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँच्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बन्दैछ, त्यो बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन, विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ। मैले यति भन्दै यहाँहरू यति धेरै समयसम्म, पत्रकार साथीहरू पनि धेरै समयसम्म यहाँ बसिराख्नु भएको छ, यहाँहरू सबैलाई एनपिएलको भोलिदेखि हुने जुन एनपिएल जुन खेलको शुभकामना व्यक्त गर्दै भोलि मलाई पनि निमन्त्रणा आएको छ, म पनि भोलि खेल हेर्न आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार सहरी विकास मञ्च।